समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 2 गते बिहिबार, इस्वी सम्वत सन् 2017 अक्टोबर 19 तारिक, नेपाल सम्वत 1937 साधारण संवत्सर दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939 आश्विन कृष्ण पक्ष औँसी तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। विशेष गरी आज लक्ष्मी पूजा, दीपावलीको या भनौँ यमपञ्चकको तेस्रो दिन आज लक्ष्मी पूजा गरिँदैछ र धनधान्यकी देवी लक्ष्मीको पूजा गरिँदैछ भने यता अर्कोतिर मानिसलाई पोषण प्रदान गर्ने गोरसबाट मानिसले भरपूर पोषण पाउँछन् र त्यो गोरस हामीलाई दिने गाईको आज पूजा गरिँदैछ। आज गाई पूजा या भनौँ लक्ष्मी पूजा। आजबाट भैलिनीहरूले भैलो खेल्ने प्रचलन पनि रहिआएको छ। हामी त्यसै आ होइन, बलिराजाले पठाएको भन्दै भैलो भट्ट्याउँदै भैलिनीहरू घर दैलोमा जाने गर्छन् र घरबेटीले आफ्नो स्वेच्छाले दक्षिणा दिने गर्छन् अनि भैलिनीको आशिष लाग्ने पनि प्रचलन रहिआएको छ। आजबाट तपाईँ पनि देउसी भैलो खेल्दै हुनुहुन्छ होला। सौहार्दपूर्ण वातावरणमा कसैलाई पनि दखल नपुर्याइकन जे जसरी हुन्छ शान्तिपूर्ण तरिकाले भैलो खेल्नुहोला, देउसी खेल्नुहोला। यो आग्रह तपाईलाई गर्न चाह्यौँ। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू भए हल भएर जानेछन्। थाँती रहेका कामहरू गति दिन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि एक अर्कालाई विश्वास गरी अगाडि बढ्न सकिनेछ। मामा तथा मावली पक्षबाट भने जस्तो सहयोग पाइने ग्रहयोग रहेको छ। नोकरी तथा राजनीतिमा गरिने प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई किनारा लगाउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। पढाइ लेखाइमा एक कदम अगाडि बढी उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। आज मेष राशि हुने साथीहरूको लागि शुभ अङ्क 1 र शुभ रङ रातो रङ रहेको छ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन उपहार प्राप्तिको योग भए पनि टरेर जानेछ। माया प्रेममा सामान्य विवाद हुनेछ भने जीवनसाथीसँगको मनमुटावले काम गर्ने जोस जाँगर हराएर जानेछ, जसले गर्दा असहज हुनेछ। अन्य क्रियाकलापमा व्यस्त रहनाले पढाइ लेखाइको नतिजा अरूतिरै सर्नेछ। हतार गरेर गरिने कुनै पनि कामको नतिजा राम्रो आउने छैन, जसले गर्दा काम गर्दा ख्याल गर्नुपर्ने देखिएको छ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या देखिने छ भने विशेष गरी पेट सम्बन्धी समस्या देखिन सक्छ, तसर्थ सजग रहनुहोला। आज वृष राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ सेतो रङ रहेको छ। त्यस्तै कुरो गरौँ मिथुन राशिको। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहने योग रहेको छ। आमा तथा आफन्तसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा केही समय पर्ख र हेरको रणनीति अपनाउँदा राम्रो रहेको छ भने कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। अन्य काममा व्यस्त हुने हुँदा पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ, सजग रहनुहोला। आज मिथुन राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र शुभ रङ निलो रङ रहेको छ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा छिमेकीबाट तपाईँले सुरु गर्नुभएको कामको उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ। आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मनमा प्रसन्नता छाउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा भने जस्तो सफलता हात लाग्नेछ। पराक्रमी तथा खेलकुद विषयसँग सम्बन्धित काममा मन जानेछ भने सकारात्मक उपलब्धि पनि हात लाग्नेछ।
आज कर्कट राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 र शुभ रङ खैरो रङ रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन कामहरू समयमा नबन्नाले मानसिक तनाव बढ्नेछ। आफ्नो व्यक्तिगत कुराहरू अरूले थाहा पाई आलोचना गर्न सक्नेछन्, ध्यान दिनुहोला। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। भविष्यमा विवादको वातावरण सिर्जना हुन सक्छ। असजिलो तथा अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्दा दैनिकी कामकाज गर्न गाह्रो हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ, ध्यान दिनुहोला। कुटुम्बसँगको मनमुटावले मनमा अशान्तिको डेरा जम्नेछ, अलिक सजग रहनुहोला। आज सिंह राशि हुने साथीहरूको लागि शुभ अङ्क 6 र शुभ रङ कलेजी रङ रहेको छ। त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन प्रेम तथा पारिवारिक सुखका लागि समय अनुकूल रहेको छ। राजनीति तथा खेलकुदमा समय खर्चिनेहरूका लागि समय उत्तम रहेको छ। सुन्दर पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। उद्योग धन्दा तथा व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। आज विशेष गरी कन्या राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र शुभ रङ सुन्तला रङ रहेको छ। राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन सरकारी तथा प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काम फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूले प्रशस्त रुपैयाँ पैसा कमाउन सक्नेछन्। अन्य काममा व्यस्त हुँदा पठन पाठनमा भने आजको दिन खासै मन जाने देखिएको छैन। स्वास्थ्यमा समस्या आउने हुँदा खर्चहरू बढेर जाने देखिएको छ, जसले गर्दा मनमा चिन्ता पैदा हुनेछ। घर परिवार तथा छिमेकमा अनावश्यक विवादमा परिन सक्छ, सजग रहनुहोला। आज तुला राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 र शुभ रङ सेतो रङ रहेको छ। कुरो गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन रुपैयाँ पैसा कमाउने काममा सहभागी हुन सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने हुनाले आम्दानीका स्रोतहरू बढेर जानेछन्। पैतृक धन सम्पत्ति हात लागि हुने गतिलो सम्भावना रहेको छ। दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जाने हुनाले अरूभन्दा अघि आउन सकिनेछ। तरल पदार्थ तथा खनिज पदार्थमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आज वृश्चिक राशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ रातो रङ रहेको छ। त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन गीत सङ्गीततिर ध्यान जानेछ भने बाहिरी गतिविधिमा भाग लिई नाम कमाउन सकिनेछ। सरकारी तथा प्रशासनिक काममा तपाईँको गतिलो उपस्थिति रहनेछ। पढाइ लेखाइमा राम्रा प्रगति गर्न सकिने देखिएको छ। व्यापार व्यवसाय फस्टाएर जाने तथा मनोज्ञ आम्दानी हुनेछ। कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। तपाईँले गर्नुभएको निर्णयको सबैतिर चर्चा हुनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। आज धनुराशि हुने साथीहरूको लागि शुभ अङ्क 5 र शुभ रङ पहेँलो रङ रहेको छ। त्यस्तै कुरो गरौँ मकर राशिको। मकर राशि हुने साथीहरूको लागि आजको दिन धार्मिक तथा शैक्षिक यात्रा भए पनि गन्तव्यमा पुग्नको लागि विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। प्रशासनिक काममा सेवा प्रवाह गर्नेहरूले तपाईँको काम समयमा सम्पन्न नगरिदिँदा महत्त्वपूर्ण कामहरू भने थाँती रहनेछन्। पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछि परिने अधिक सम्भावना रहेको छ। प्रेममा तिक्तता आउनेछ भने एक अर्कालाई शङ्काको नजरले हेर्दा मनमुटाव बढ्नेछ। आज मकर राशि हुने साथीहरूको लागि शुभ अङ्क 2 र शुभ रङ निलो रङ रहेको छ। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिगार्नु हुने हुँदा अरूभन्दा पछि परिनेछ। माइती तथा चेली बीचको सम्बन्धमा अलिकति दूर भए जस्तो, दूरी बढे जस्तो भान हुनेछ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। आज कुम्भ राशि हुने साथीहरूको लागि शुभ अङ्क 3 र शुभ रङ हरियो रङ रहेको छ। र राशिफलको अन्तमा कुरा गरौँ मीन राशिको।
मीन राशि हुने साथीहरूको लागि आजको दिन दाम्पत्य जीवनमा विश्वासको वातावरण अझ बढेर जाने हुनाले घर परिवारमा खुसियाली छाउनेछ। त्यस्तै व्यापार गर्ने सिलसिलामा यात्रा गर्ने अवसर जोड्नेछ भने यात्राका क्रममा बौद्धिक मानिसहरूसँग भेटघाट हुने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति हुने हुनाले आफन्त तथा गुरुहरू प्रसन्न हुनुहुनेछ। सवारी साधन तथा धन सम्पत्ति हात लाग्ने गतिलो सम्भावना रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने योग रहेको छ। आज मीन राशि हुने साथीहरूको लागि शुभ अङ्क 4 र शुभ रङ प्याजी रङ रहेको छ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ। फेरि पनि आग्रह गर्न चाहे, कुनै पनि राशिफलप्रति जिज्ञासा छ, कमी कमजोरी औलाउनु भएको छ या केही गुनासो छ भने तलको कमेन्ट बक्स हरेक पल हरेक क्षण तपाईँकै निम्ति खुला रहेको छ, कमेन्ट गर्न सक्नुहुनेछ। साथै कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या केही सोधपुछ गर्नु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 9741068962 रहेको छ। 9741068962मा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गरी तपाईँका जिज्ञासाहरू हल गर्न सक्नुहुनेछ। राशिफल फलदायी छ, अरूले पनि हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गरेर सपोर्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग सदैव जोडिरहन नबिर्सिनुहोला, यो आग्रह तपाईँलाई गर्न चाह्यौँ। आज लक्ष्मी पूजाको दिन सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै यो बसाइबाट भने समाचार पार्टी सबै परिवारलाई नै बिदा दिनुहोस्। राशिफल अवधिभर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। आजको बसाइबाट बिदा पाऊँ, तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।